विकाश र समृद्धिका लागि रेडियो लेकसिटि 96.2 मेगाहर्ज।
नमस्कार अनि हार्दिक स्वागत छ। सुन्दै हुनुहुन्छ विकाश र समृद्धिका लागि रेडियो लेकसिटि 96.2 र कार्यक्रम बिजनेस टकको साथमा म अमित उपस्थित भइसकेको छु र प्राविधिकबाट आज मलाई पृजना दिदीले साथ दिइराख्नु भएको छ। यस कार्यक्रमलाई तपाईहरूले केही समयको अन्तरालपछि पुनः सुन्दै हुनुहुन्छ। हामी हरेक हप्ताको मंगलबार र शुक्रबारका दिन उपस्थित हुने गर्दछौँ बिहान 8 बजेदेखि र सँगसँगै कार्यक्रम बिजनेस टकमा हामी विभिन्न व्यवसायीहरूसँगका कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। सँगसँगै व्यवसायीहरूले सामना गर्नुपरेका चुनौती, सफलता र असफलताका कुराकानी सुन्दै र सुनाउँदै अन्य श्रोतालाई पनि व्यवसायतर्फ प्रेरित गर्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। साथै विविध व्यवसायका प्रवर्धन गर्ने उद्देश्यले पनि कार्यक्रमलाई अगाडि बढाउँछ र आज हामीसँग यसै सन्दर्भमा कुराकानी गर्नका लागि हुनुहुन्छ पण्डित कफी हाउसका सञ्चालक मोहन पण्डितज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि विशेष गरेर हामी कार्यक्रमको बिल्कुलै सुरुवातमा छौँ र श्रोताले सुनिराख्नु भएको छ अवश्य पनि, र तपाईँले सञ्चालन गरिराख्नु भएको अहिलेको समयमा पण्डित कफी हाउसको बारेमा केही बताइदिनुहोस् न।
कफी हाउस भन्नाले त्यही नर्मल कफीहरू अनि बेकरी आइटम्सहरू त्यही नै, अनि पिज्जा स्यान्डविचहरू नै त्यही नै छ भन्नुपर्छ।
हजुर, विशेष गरेर चाहिँ त्यही बेचिकन चाहिँ व्यवसायलाई अगाडि बढाइराख्नु भएको छ यो समयमा।
हजुर हजुर।
अनि यो व्यवसाय चाहिँ कहिलेबाट चाहिँ सुरु गर्नुभएको हो त?
यो व्यवसाय 2 वर्ष हुन लाग्यो अब।
हजुर, 2 वर्ष, यो समयसम्म 2 वर्ष भइसकेको छ। र श्रोताहरू यहाँले देख्नु नै भएको छ होला, पोखरा 27 तालचोक आउँदै गर्दाखेरि एनआइसी एसिया ब्याङ्कको भवन भएको भवनको ठिक अगाडि भनौँ अथवा पारिपट्टि हामीले देख्न सक्छौँ पण्डित कफी हाउस। एकदमै राम्रो एम्बियन्स पनि रहेको छ र सँगसँगै एकदमै राम्रो ठाउँ पनि हामी चाहिँ देख्न सक्छौँ। न त कफी हाउस सुरुवात गर्दै गर्दाखेरि चाहिँ यहाँलाई विशेष यहाँलाई पर्सनल्ली के कस्ता चुनौतीहरू चाहिँ आए त?
चुनौतीहरू भन्दा चाहिँ अब त्यही हो, कफीहरू अलि युरोपियन उसहरू विदेशमा धेरै पिइने, यस नेपालमा कमै पिइने।
हजुर
र तालचोकमा चाहिँ अब त्यही हो, मेरो नजरमा चाहिँ एउटा मिनी पोखरा सोचेको हुनाले चाहिँ खोल्नलाई चाहिँ जस अलिकति कस्टमरहरूलाई चाहिँ रिझाउन त गाह्रै हुन्छ होइन, जहाँ पनि जे बिजनेसमा पनि त्यही हो, उतार चढाव त भइराखेकै छ छन त, तैपनि जस प्रयासरत नै छु कस्टमरहरूलाई रिझाउनलाई।
हजुर
टेस्ट र सकेसम्म राम्रो टेस्ट, अर्ग्यानिक टेस्टहरू चाहिँ दिइराखेको छु, यस राम्रै आएको छ, रेस्पोन्स राम्रै छ।
हजुर हजुर, राम्रो रेस्पोन्स पनि आइरहेको नै छ। र विशेष गरेर चुनौतीहरूको कुरा त मेन त अब चुने।
कम्पिटिसन नै हो, अलि ट्रेन्डै भइसक्यो अब, जो पनि अब आउने विदेशबाट आउने, खोल्न पनि सजिलो, त्यही खोल्न सजिलो, त्यही अब खोल्न चाहिँ अब कसरी खोल्ने नि, अब फेरि कफी भन्ने चाहिँ जुन पसलमा नि पाउने कि, अब एउटा भट्टी पसलदेखि लिएर होइन नर्मल पसलमा नि बेचिदिइराखेको हुन्छ होइन।
हजुर हजुर
अब हाम्रो त अब स्कोपै भनेको कफी नै भनेर खोलेको हुन्छ, त्यसले चाहिँ अलिकति चाहिँ असर गरेको हुन्छ जुन पसलमा पनि पाएको हुन्छ। अब हाम्रो पसलमा चाहिँ हामी मेसिन युज गर्छौँ होइन, मेसिनबाट चाहिँ कति मात्रामा तताउने जुसहरू सबै मेसिनकै हुन्छ भने चाहिँ अब पसलमा चाहिँ अब ग्यासमा बालेर अब नर्मल तरिकाले बेचिदिएपछि जस हामीलाई चाहिँ असर चाहिँ पुग्छ।
अवश्य अवश्य।
अब भनौँ न, अब बिहान कफी बेच्ने बेलुका अल्कोहोलिक बेच्ने पसलहरू हुन्छ होइन, त्यस्तो।
हजुर, एकदमै एकदमै चुनौती चाहिँ यो क्षेत्रमा भनौँ अथवा जुन पनि क्षेत्रमा हुन त नेपालमा मात्र नभएर विश्वभरि नै हामी देख्न त सक्छौँ। र अहिलेको यो व्यवसाय भनौँ अथवा कफी हाउस सँगसँगै विभिन्न रेस्टुरेन्टहरू, सानो क्याफे, मिनी क्याफेहरू भनौँ न होइन, सञ्चालन गर्ने चाहिँ एउटा अहिलेको पुस्ताहरूमा अथवा यो जेनेरेसनहरूमा पनि एकदमै लोकप्रिय नै देखिन्छ। र यो आकर्षण बढ्नुको मुख्य कारण चाहिँ के होला त यहाँको विचारमा?
हजुर हजुर। यो आकर्षण बढ्नु भनेको एउटा कफी सप भनेपछि एउटा कस्तो हुन्छ नि, फ्यामिली सप जस्तो भयो कि फ्यामिलीहरू गएर खान बस्न मिल्ने, एउटा निट एन्ड क्लिन हुन्छ होइन।
हजुर
अनि चाहिँ अहिलेको ट्रेन्डमा चाहिँ यो बेकरी आइटममा चाहिँ मान्छेहरू चाहिँ अब अलिकति बढी क्रेज हो कि जस्तो लाग्छ कि। अब नेपालको भन्दा खाजा भन्नुपर्दा अब मोमो चाउमिन मात्रै भयो नि त, डेमा चाहिँ हल्का बेकरी आइटम लिँदा हल्का खानाहरू होइन, त्यसले चाहिँ स्वास्थ्यलाई चाहिँ राम्रो गर्छ पनि, जस राम्रो हुन्छ भन्ने मेरो सोचाइ के।
हजुर हजुर, एकदमै। अहिले अल्कोहोलिक ड्रिङ्क्सहरूभन्दा पनि अथवा मद्यपानभन्दा पनि अहिले मानिसहरूले भनौँ अथवा यो अहिलेको युथ जेनेरेसनहरूले चाहिँ टी, कफीहरू अनि सँगसँगै क्याफेहरूमा जान अलि राम्रो ठान्नुभएको। हेल्थ हिसाबले हेर्दै गर्दाखेरि पनि कफी टी चाहिँ एकदमै राम्रो रहेको छ कम्पेयर गर्दाखेरि चाहिँ अल्कोहोलिक ड्रिङ्क्सहरूसँग चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ। र अहिलेको पुस्ताहरूमा यो एकदमै राम्रो एउटा आकर्षण नै देखिएको छ। अब तपाईँले अघि पनि कुरालाई छोइसक्नु भएको छ, विदेशबाट आउने अनि त्यसपछि यहाँ चाहिँ कफीहरू हाउसहरू अनि रेस्टुरेन्टहरू चाहिँ सञ्चालन गर्ने एकदमै ट्रेन्ड नै भइसकेको छ अहिले। अनि न्यूनतम कति लगानीमा चाहिँ कफी हाउस चाहिँ अहिलेको अवस्थामा नर्मली चाहिँ कसैले चाहिँ सञ्चालन गर्नु पर्यो भने गर्न सक्छ होला त?
हजुर। अब लागत कुन ठाउँमा खोल्ने भन्ने हुन्छ। अब अहिले त अब भाडै महँगो छ होइन तपाईँको। अब अलिकति बजार भनेपछि अब चोक भनेपछि भाडा अब अलिकति भित्रभन्दा डबलै हुन्छ।
हजुर
मेन त भाडा हो, भाडा सस्तो हुने ठाउँमा चाहिँ नर्मल्ली अब मेसिनहरू कसरी राख्ने, अब पहिला अब स्टेप बाई स्टेप जाने हो कि होइन, डाइरेक्ट एकचोटि जस्ट 15 ठाउँ हेरी हेरी हुन्छ, डेकोरेसन कस्तो गर्ने, कति क्यापेसिटीको बनाउने। नर्मल्ली खोल्यो भने त सिम्पल अब होइन, त्यही हो। अब कस्तो किसिमले खोल्ने भन्ने अब सिम्पल 2-3 लाखबाट माथिसम्म जान्छ।
हजुर, एकदमै हजुर, एकदमै धेरै धन्यवाद यो जानकारी दिनुभएको लागि। किनभने अहिले धेरै धेरै ट्रेन्ड नै हामी देख्न सक्छौँ, विशेष गरेर चाहिँ युवा युवतीमा चाहिँ आफूले अब विशेष गरेर वैदेशिक रोजगारबाट मात्र नआए तापनि कहीँ भए तापनि नेपालभित्रै भए तापनि यसरी सञ्चालन गर्दै गर्दाखेरि कसरी गर्ने होला, मैले कसरी लगानी गर्ने होला भन्ने धेरैलाई लाग्न सक्छ। र व्यवसाय गर्दै गर्दाखेरि कफी सप नै अगाडि बढाउँछौँ, कफी सपमा नै म चाहिँ अगाडि बढ्छु भन्ने सोच चाहिँ यहाँलाई कहाँबाट आयो त?
किनकि अब म विदेश बस्दा चाहिँ 7-8 वर्ष बसेँ होइन।
हजुर।
अब त्यहाँ चाहिँ कस्तो भने चाहिँ ब्रेकमा नि कफी नै धेरै युज हुने कि, 10 मिनटको ब्रेक हुन्छ, 10 मिनट ब्रेकमा कफी होइन, ड्रिङ्क्समा कि कफी नै युज के, म्याक्सिमम् कफी नै युज हुने देश पऱ्यो होइन। त्यही भएर चाहिँ अनि मलाई चाहिँ त्यता धेरै लगाव भयो कि, अनि चाहिँ यो कफी नै खोलौँ न त भनेर चाहिँ त्यही आफूले चाहिँ विदेश हुँदा चाहिँ म्याक्सिमम् कफीहरू पिएको, त्यहाँको उसहरू मानिसहरूले चाहिँ म्याक्सिमम् कफी नै युज के, कफीको भेराइटीहरू धेरै युज ड्रिङ्क गरेको देख्दा चाहिँ त्यही नै हो भनौँ।
त्यही नै एउटा ट्रेन्ड जुन विदेशमा हामी देख्छौँ, हुन त अहिले नेपालमा पनि एकदमै एउटा लोकप्रियता बढिसकेको हामी देख्न सक्छौँ।
हजुर
इभन टाउन एरियातिर पनि एकदमै धेरै चाहिँ एउटा गेट टुगेदर गर्ने ठाउँ, एउटा साथीहरूसँग बसेर इभन टिनेजरलाई सँगसँगै सबै उमेरका व्यक्तिहरूलाई चाहिँ एउटा बस्ने ठाउँ पनि एउटा एकदमै राम्रो एउटा कफी पिउँदै अनि आफ्नो कामहरूलाई अगाडि बढाउने ठाउँ पनि भइसकेको छ।
हजुर हजुर।
र तपाईँले सञ्चालन गरिराख्नु भएको पण्डित कफी हाउसमा चाहिँ अथवा भनौँ कस्तो किसिमका ग्राहकहरूले चाहिँ विशेष गरेर मन पराइराख्नु भएको छ आउनको लागि?
यो कफीको चाहिँ कस्तो हुन्छ भने होइन, एकचोटि स्वाद परेपछि चाहिँ त्यो मान्छेले चाहिँ एकदम खान खोज्छ कि। अब एकचोटि दुईचोटि तिनचोटि रेगुलरिटी दियो भने त त्यो मान्छे कफीको फ्यानै हुन्छ कि, फिदै हुन्छ भनौँ न। त्यही हो, खास चाहिँ अल्कोहल छोडेको मान्छेहरू चाहिँ धेरै कफीहरूतिर चाहिँ लगाव देखिन्छ कि अचेल। किनकि म आफू स्वयं नै होइन अल्कोहल ड्रिङ्कहरू चाहिँ छोडेको व्यक्ति भएको हुनाले चाहिँ मलाई चाहिँ कफीतिर चाहिँ छुट्टै उस हुन्छ कि, आनन्द महसुस हुन्छ।
हजुर हजुर, एकदमै। अनि कुन एज ग्रुपको भनौँ न उमेर समूहकोले चाहिँ अलिक कफी हाउसलाई अलिक बढी रुचाउनु भएको अथवा तपाईँ आफ्नै कफी हाउसमा बस्दै गर्दाखेरि पनि कुन एज ग्रुपका चाहिँ अलिक बढी ग्राहकहरू आउनुभएको देख्नुहुन्छ त?
एज ग्रुप चाहिँ यो टिनेजर र 40 अन्डरहरू एज ग्रुप चाहिँ अलिक कफीतिर चाहिँ धेरै लगाव देखिएको चाहिँ मैले महसुस गरेको छु।
40। एकदमै एकदमै अहिलेको यो जेनेरेसनमा नै हामी बढी रहेर नै कुराकानी गरिरहेका छौँ। कफी हाउस अथवा कफी सप अथवा भनौँ नाम त हामीले अब विभिन्न विभिन्न आकर्षण पनि देखिसकेका छौँ। र मुख्यतः ध्यान दिनुपर्ने व्यवसायले सुरु गर्दै गर्दै एकदमै धेरै ध्यान दिनुपर्ने केही फ्याक्टरहरू हुन सक्लान्। तपाईँको विचारमा, तपाईँ आफैले पनि सञ्चालन गरिराख्नु भएको छ, तपाईँको विचारमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के होला त?
त्यही हो, कस्टमर चोइस नै हो, कस्टमरको चोइस अनुसार नै आफू त्यही सर्भिस दिन सक्यो भने चाहिँ सबभन्दा अब राम्रो नै त्यही हुन्छ भन्ने जस्तो लाग्छ मलाई होइन। किन कस्टमर एज अ गड हो सम्झिनुपर्छ होइन।
हजुर
जति कस्टमरलाई रिझायो त्यति नै उस कम्युनिकेसन राम्रो हुनु पऱ्यो कस्टमरहरूसँग होइन, पोलाइटनेस होइन। त्यस्तो भयो भने चाहिँ कस्टमरहरू चाहिँ आउन रुचाउने जस्तो भन्नाले त्यो देखिरहेछ क्या पसलमा।
हजुर।
त्यही भएर चाहिँ जति सक्दो कस्टमरलाई नै हो खुसी बनाउने व्यवसायमा।
कस्टमर कस्तो आउनुहुन्छ अथवा कस्टमरलाई कसरी खुसी पार्न सक्छ भने एउटा सुरु गर्दै गर्दाखेरि कुनै पनि व्यवसायले ध्यान दिनुपर्ने मुख्य कुरा भनेको नै त्यो नै रहेको छ। किनभने कफी सप खोल्दै गर्दाखेरि हामीलाई एउटा सिपको भनौँ न होइन, स्पेसली बारिस्टा स्किल भनेर हामी चाहिँ अहिले भनेको सुन्न सक्छौँ। कुन चाहिँ स्किल चाहिँ एकदमै महत्त्वपूर्ण छ होला त यहाँको विचारमा?
भन्नाले कस्टमर रिझाउने।
त्योभन्दा पनि एउटा कफी सपलाई खोल्दै गर्दाखेरि अथवा कफी सपलाई सञ्चालन गर्छु अब भनेर कसैले सोच्दै हुनुहुन्छ भने उसले चाहिँ कतिसम्म अथवा कस्तो खालको स्किल्स चाहिँ सिकेको हुनपर्छ त?
हजुर, कफी बनाउनलाई ट्रेनिङ लिनुपर्छ होइन। अब विभिन्न ट्रेनिङ सेन्टरहरूमा गएर होइन 2-3 महिना कोर्स लिँदा चाहिँ राम्रो हुन्छ, किनकि कफी अब त्यो चिया बनाए जस्तो चाहिँ हुँदैन कि, त्यसमा अब कोही बुट्टा खोजेको हुन्छ होइन, कति टेम्परेचरमा चाहिँ त्यसलाई कफी भनौँ न बिन्सलाई, कफी बिन्सलाई चाहिँ कति पगाल्ने भन्ने कुरो हो कि, धेरै पगाल्न नि हुन्न, थोरै त्यसको लिमिटमा गऱ्यो भने चाहिँ राम्रो टेस्ट बन्छ। मेन त त्यही हो, ट्रेनिङ लिएर चाहिँ सुरु गर्दा चाहिँ राम्रो हुन्छ।
हजुर, एकदमै एकदमै ट्रेनिङ एकदम
कि little knowledge is dangerous भने जस्तो थोरै ज्ञानले चाहिँ नखोल्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
एकदमै एकदमै महत्त्वपूर्ण एउटा जानकारी पनि रहेको छ। श्रोताहरू, कार्यक्रम बिजनेस टक यहाँले सुनिराख्नु भएको छ मात्र विकास र समृद्धिका लागि रेडियो लेकसिटि 96.2 मा। र आज हामी पण्डित कफी हाउसका सञ्चालकसँग कुराकानी गरिरहेका छौँ। विशेष गरेर कफी हाउसलाई चाहिँ सञ्चालन गर्दै गर्दाखेरि अनि सँगसँगै पनि कफी हाउसलाई सञ्चालन गर्नको सुरुवाती दिनहरूमा चाहिँ कस्तो खालका चुनौतीहरू आयो भनेर हामीले अहिलेसम्म कुराकानी गरिसकेका छौँ। अनि हामी अबको क्रममा एउटा छोटो व्यापारिक विश्राम लिँदैछौँ र त्यस लगतै हामी अझै पनि यस व्यवसायसँग रिलेटेड अझै धेरै कुराकानीहरू गर्नतर्फ अगाडि बढ्ने नै छौँ। रेडियो सुन्दै गर्नुहोला।
के हो ब्रो, आजकल त अनलाइन पनि आउँदैनस् त।
अँ यार, आजकल त घरमा वाइफाईले काम नगरेर तनाव छ क्या। आमामा, तेरो ल्यापटपमा त लास्टै छिटो चल्दो रहेछ त नेट। होइन, कुन इन्टरनेट हो र?
कहाँ जुन पायो त्यो इन्टरनेटले हुन्छ त? सिमरिक इन्टरनेट हो नि ब्रो, 24 घण्टा फास्ट चल्छ। अब तेरो घरमा नि सिमरिक इन्टरनेट जोडिहाल के बरु।
सिमरिक इन्टरनेट प्राइभेट लिमिटेड, प्रधान कार्यालय पोखरा 27 तालचोक।
एनसीसी ब्याङ्कको आडमा। फोन नम्बर 061 561 223, 98 462 68 834।
नेपालीहरूको महान चाड विजया दशमी 2078 शुभ दीपावली, नेपाल सम्बत एवं छठ पर्वको पावन अवसरमा सम्पूर्ण त्रिवेणी इन्टरनेसनल सञ्चालक सदस्य, विद्यार्थी, अभिभावक, प्राध्यापक, कर्मचारी एवं सम्पूर्ण शुभचिन्तक र समृद्ध सहकारी संस्थाका सम्पूर्ण सेयर सदस्य र कर्मचारीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौ। साथै कोभिडको यो विषम परिस्थितिमा नेपाल सरकारले जारी गरेका स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरी आफ्नो क्षमता अनुसार चाडबाड मनाउन समेत विशेष अनुरोध छ। सुमन भट्टराई, अध्यक्ष एवं त्रिवेणी इन्टरनेसनल कलेज र समृद्ध सहकारी संस्था लिमिटेड परिवार।
तपाईको बहुमूल्य श्रम र पसिनालाई उच्च सम्मान। मञ्जुश्री फाइनान्स लिमिटेड प्रस्तुत गर्दछ बचत र मुद्दती निक्षेपमा सर्वाधिक ब्याजदर।
नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त मञ्जुश्री फाइनान्स लिमिटेडमा बचत गरी ढुक्क हुनुहोस्। सम्पर्क प्रधान कार्यालय नयाँ बानेश्वर काठमाडौँ।
शाखा कार्यालय न्यू रोड पोखरा, फोन 061 574 213, 574 214।
नेपालमै पहिलो पटक 100% साइन्टिफिक प्रविधिको मौल्ड एवं एक नम्बर दाना र टियु ग्रेडबाट उत्पादित दीपज्योति ट्याङ्की एकचोटि हाल्नुहोस् र 50 वर्ष ढुक्क हुनुहोस्। बिक्री गर्नु परेमा कुनै पनि समयमा 50% मूल्य पाइने पानीको साथी दीपज्योति ट्याङ्की सबैभन्दा माथि। पोखराको लागि आधिकारिक विक्रेता अधिकारी प्लम्बिङ हाउस, पोखरा 27 तालचोक, फोन नम्बर 061 564 408 र RB hardware and sanitary, Pokhara 32 7 Mohani साझा बजार। प्रोपाइटरहरू रामराज अधिकारी 98 462 23416 र भोजराज अधिकारी 98 560 61 904।
नमस्कार, म निर्मल दियाली, पोखरा महानगरपालिका वडा नम्बर 28 को वडा अध्यक्ष। नेपालीहरूको महान चाड विजय दशमी 2078 शुभ दीपावली, नेपाल सम्बत छठ पर्व एवं लोसार पर्वको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली, पोखरा वडा नम्बर 28 भित्र बसोबास गर्नुहुने सम्पूर्ण वडावासीमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साथै कोभिडको यो विषम परिस्थितिमा नेपाल सरकारले जारी गरेका स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरी आफ्नो क्षमता अनुसार चाडपर्व मनाउन समेत विशेष अनुरोध छ। धन्यवाद।
ओहो, अस्ति जाँदा त रामे दाइले भर्खर जग राखे जस्तो देखेको थिएँ, आज त घर पनि बनाइसकेछन् त।
भाइ, अब आफूले खोजेका सबै निर्माण सामग्रीहरू एक ठाउँमा पाइयो। त्यही भएर मैले त घर फटाफट सकिहालेँ।
ए हो र दाइ, म पनि अब घर बनाएरै जाम भनेको, कहाँबाट ल्याउनु भयो दाइ सामान?
ल भाइ पनि, तालचोकमा छ नि भगवान निर्माण सामग्री, त्यहीँबाट ल्याएको हो नि।
ए हो र दाइ, म पनि भोलि नै जान्छु भगवान निर्माण सामग्रीतिर।
हजुर, राजस्थानी मार्बल, ग्रेनाइट, सोमानी टाइल्स, कजरिया टाइल्स, मार्बल, अरबिका धाराहरू, ज्याकर कम्पनीका धाराहरू, बर्जरका रङहरू, बाथरुम सेनेटरी आइटम, सीपीभीसी, युपीभीसीका पाइप, नेपाट पञ्चकन्या कम्पनीका पाइपहरू थोक मूल्यमा खुद्रा बिक्री गरिनुका साथै मिस्त्रीको पनि व्यवस्था छ। सम्पर्क भगवान निर्माण सामग्री सप्लायर्स, पोखरा 27, तालचोक। प्रोपाइटर भगवान खाँट ठकुरी। फोन नम्बर 061 561 674 र 9856020675। साथै हाम्रो शाखा शुक्ला गण्डकी 2 गाछेपानीमा भगवान सेनेटरी हाउस पनि सञ्चालनमा रहेको छ।
नमस्कार, म पूर्ण कुमार गुरुङ, पोखरा महानगर वडा नम्बर 27 को वडा अध्यक्ष। हामी नेपालीहरूको महान चाड विजय दशमी 2078, शुभ दीपावली, नेपाल सम्बत एवं छठ पर्व, लोसार पर्वको पावन शुभ अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली पोखरा महानगरवासी एवं वडा नम्बर 27 भित्र बसोबास गर्नुहुने सम्पूर्ण वडावासीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साथै कोभिडको यो विषम परिस्थितिमा नेपाल सरकारले जारी गरेका स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरी आफ्नो क्षमता अनुसारको चाडबाड मनाउन समेत विशेष अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
हेलो, हेलो।
सुन त, म अन्जु हो के। हेर न, मोबाइल बिग्रिएर मम्मीकोबाट गरेको, आज बनाउनु भनेको, अनि भाइलाई पनि एउटा मोबाइल किन्ने रे, कहाँ राम्रो हुन्छ भन न।
ल त्यसो भए क्रिस्टल कम्प्युटर इलेक्ट्रोनिक्स सेन्टर तालचोकमै छ, तुरुन्त गएर मोबाइल पनि बनाइहाल, अनि भाइलाई भने जस्तै मोबाइल पनि किनिदिइहाल। आउनुहोस्, पोखरा 27 तालचोकको प्रतीक्षालयको छेउमै छौँ।
हाम्रा सेवाहरू कम्प्युटर, टिभी, रेडियो, घडी लगायत विभिन्न ब्रान्डका मोबाइलहरू मर्मत गरिन्छ। फोटोकपी, लेमिनेसन गरिनुका साथै सम्पूर्ण प्रकारका रिचार्ज कार्डहरू उपलब्ध छन्।
सम्झनुहोस्, डिसोमको रिचार्ज कार्ड तथा डिसोम जडान गर्नु परेमा, साथै खानेपानी, एडिएसएल, ल्यान्डलाइन बिल तिर्नु परेमा।
Crystal Computer and Electronic Center, Pokhara 27 तालचोकको प्रतीक्षालयको छेउमा। प्रोप्राइटर दुर्गा त्रिपाठी।
फोन नम्बर 061 560 899।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो लेकसिटि 96.2 मेगाहर्ज।
हजुर, स्वागत छ। यो छोटो व्यापारिक विश्राम लगतै सुन्दै हुनुहुन्छ कार्यक्रम बिजनेस टक, मातृ विकास र समृद्धिका लागि रेडियो लेकसिटि 96.2 मा। कार्यक्रम बिजनेस टकमा आज पनि हामी विशेष गरेर हाम्रो कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि हामी विभिन्न व्यवसायहरूसँग अथवा व्यावसायिक व्यक्तित्वहरूसँग र उहाँहरूले चाहिँ सामना गर्नु परेका चुनौती, सफलता र असफलता सँगसँगै विभिन्न व्यवसायको प्रवर्धनको निम्ति पनि र सँगसँगै कसैले यस सम्बन्धी व्यवसाय चाहिँ भर्खरै भर्खरै सुरु गर्नुहुँदैछ भने चाहिँ उहाँहरूलाई पनि एकदमै सहज होस् भनिकन पनि हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाउने गर्दछौँ। र आज हामीले सुरुवातबाट नै पण्डित कफी हाउसका सञ्चालक आदरणीय सर हामीसँग हुनुहुन्छ, विशेष गरेर मोहन पण्डितजी हुनुहुन्छ र उहाँसँग हामी विभिन्न छलफल अन्तर्क्रिया कार्यक्रम अथवा छलफल अन्तर्क्रियालाई अगाडि बढाइरहेका छौँ। कफी सप सुरुवात गर्दै गर्दाखेरि र सँगसँगै कफी सपलाई चाहिँ विशेष चाहिँ हामीले चाहिँ सुरुवात गर्ने सोचमा छौँ भने चाहिँ हामी के के कुराहरूमा चाहिँ बढी ध्यान दिनुपर्छ र सँगसँगै विभिन्न चुनौतीहरूको कुराकानी पनि हामीले ब्रेकभन्दा अगाडि गरिसकेका छौँ। अब हामी फेरि पनि कार्यक्रममा अगाडि बढ्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। हामी फेरि पनि अगाडि नै बढ्छौँ र यहाँको कफी सपतर्फ नै जाउँ, किनकि हामी व्यवसाय गफ नै छौँ अथवा व्यवसाय गफगाफ नै अगाडि बढाइरहेका छौँ र यहाँको कफी सपमा एकदमै उत्कृष्ट कफीहरू, कफी ड्रिङ्क्सहरू चाहिँ कुन कुन उपलब्ध छन् होला त अहिलेको समयमा?
अहिलेको समयमा चाहिँ अब क्यापाचिनो, मोक्का, यसको चाहिँ भेराइटीहरू हुन्छ। अब ice mocha, ice cappuccino, americano, espresso, main यिनीहरूको चाहिँ भेराइटीहरू पाइन्छ।
हजुर हजुर, एकदमै। अनि सँगसँगै यो व्यवसाय सुरु गर्दै गर्दा मुख्यतः हामीले अघि कुराकानी पनि गरिसकेका छौँ स्किलको बारेमा, सिपको बारेमा, सँगसँगै हामीले सिक्न पर्ने ट्रेनिङको बारेमा पनि एकदमै महत्त्वपूर्ण हुन्छ भनिकन। र अहिलेको यो समयमा, यो वर्तमान समयमा अथवा यी दिनहरूमा चाहिँ कतिको सन्तुष्ट अथवा कतिको खुसी हुनुहुन्छ त कफी सपलाई अगाडि बढाउँदै गर्दाखेरि?
यो अहिलेको सर्कमस्टेन्समा चाहिँ अलि अहिले व्यापार चाहिँ यो लकडाउनले गर्दा चाहिँ धेरै नै असर गरेको छ होइन।
हजुर।
मान्छेको हिँडडुल पनि कम छ। त्यही हो, अब बिस्तारै रिकभर हुँदैछ होइन वर्ल्ड पनि। हेरौँ अब आउने दिनहरूमा राम्रो हुन्छ भन्ने आशा छ।
एकदमै धेरै धेरै व्यवसायलाई नै एउटा मारमा पारिदियो कोभिड-19 अथवा लकडाउनले। अवश्य कफी हाउस अथवा रेस्टुरेन्टहरूसँगै सँगसँगै विभिन्न विभिन्न क्याफेहरू पनि यसबाट टाढा रहेनन्। र कोभिड-19 अथवा कोरोना भाइरस पेन्डेमिकको यो लकडाउनको समयमा चाहिँ विशेष गरेर चाहिँ के कस्तो सोचाइहरू चाहिँ आयो होला त तपाईँ जस्तो व्यवसायलाई चाहिँ? किनभने अब कफी हाउस मैले खोलिसकेको छु, अब यो कोभिड-19को बेलामा कुनै सोच भनौँ न, अब अल्टरनेटिभहरू भनौँ न, अब सपोज अब अनलाइनबाट थाल्ने कुरा पनि त्यति भएन, किनभने कफी हाउसलाई त मानिसहरू चाहिँ आएर नै कफीलाई टेस्ट गरेको अझै बेस्ट हुन्छ भनेर पनि हामी सोच्न सक्छौँ। के कस्तो चाहिँ सोचहरू चाहिँ आयो त त्यो बेलामा यहाँलाई?
सोचहरू त्यही हो, अब वेट एन्ड सी। अब सबैलाई, मलाई मात्रै होइन होइन, सबैलाई परेको मार हो।
हजुर।
अरू अल्टरनेटिभ विकल्पै थिएन कि।
कतिपय व्यवसायहरूमा त अल्टरनेटिभ पनि हामी देख्न सक्दैनौँ, किनभने कतिचोटि चाहिँ आएर नै अनि एकदमै सर्भिस नै लिन पर्ने हुने कुराहरू पनि रहेको छ। र सँगसँगै हामी अब तपाईँको व्यक्तिगत जीवनतर्फ जाउँ। अघि पनि तपाईँले अलिकति कुरा छोइसक्नु भएको छ, विदेशमा काम गरिसकेपछि विदेशमा चाहिँ एकदमै इन्सपायर भइकन त्यहाँ चाहिँ ब्रेक टाइम हुने बित्तिकै कफी लिने ब्रेकहरू हुन्छ भनेर पनि छुनुभयो। यहाँ चाहिँ वैदेशिक रोजगारबाट चाहिँ विशेष नेपालमा आएर अहिले चाहिँ जसरी कफी हाउसलाई सञ्चालन गरिराख्नु भएको छ, अनि यहाँको व्यक्तिगत जीवनको बारेमा पनि केही बताइदिनुहोस् न।
मेरो व्यक्तिगत जीवन भन्नुपर्दा त्यही हो, एज अ नर्मल फ्यामिली होइन। त्यही यहीँ पढाइ ब्याचलर यतै भयो। अब त्यसपछि अब विदेश त्यही एज अ स्टुडेन्ट गइयो।
हजुर।
स्टुडेन्ट गएपछि अनि वर्किङ गरियो। वर्किङ गएपछि त्यही हो, उहाँ पनि त्यही कोभिडले छोयो जतासुकै। एज अ त्यही कोभिडले गर्दा चाहिँ रिटर्न हुनु पऱ्यो होइन। रिटर्न भएपछि चाहिँ अनि यतै केही गरौँ भन्ने सोच हो।
एकदमै एउटा
अनि चाहिँ त्यही हो, अब विदेशमा कस्तो सोच भयो भने चाहिँ अब सधैँ अरूको जागिर गर्ने होइन, आफूले चाहिँ केही खोलेर मेरो अन्डरमा नि कोहीलाई रोजगारी दिन पाऊँ भन्ने चाहिँ त्यो सोच बोकेर चाहिँ आएको हो कि।
हजुर।
चाहे 10 जना होस् कि 20 जना कि एकैजना किन नहोस् होइन, कोही बेरोजगार छ नि आफ्नै देशमा, उसलाई भने एकजनालाई भने त रोजगारी दिनु सक्नु नै त्यो सोच बनाएर चाहिँ आएको हो भनौँ।
हजुर। एकदमै कफी हाउसलाई अहिले धेरै धेरै बेरोजगार युवाहरूलाई चाहिँ, युवा युवतीहरूलाई चाहिँ एकदमै राम्रो रोजगार पनि दिइरहेको हामी देख्न सक्छौँ। एउटा ट्रेन्ड भनौँ अथवा पपुल्यारिटी जसरी बढिरहेको छ नेपालमा र सँगसँगै विभिन्न विभिन्न देशहरूमा त एकदमै अगाडि नै छ भन्नुपर्छ। नेपाल चाहिँ अब बिस्तारै बिस्तारै ग्रोथ भइरहेको छ। अनि नेपालमा पाइने कफीहरू भनौँ न, कफीहरू चाहिँ विशेष गरेर कतिको चाहिँ नेपालको मार्केटहरूमा नै बिकिरहेका छन् त?
म चाहिँ अब के भनौँ होइन, अब अलि सिटी एरियातिर चाहिँ भनौँ न काठमाडौँ पोखराको चाहिँ त्यति मन नयाँ नयाँ हो यसमा चाहिँ।
हजुर
जस हामीले चाहिँ ल्याउने चाहिँ नजिकै हो, यो बेगनास्थलमाथि पाइन्छ होइन अर्ग्यानिक।
हजुर।
हामीले चाहिँ अब यो बाहिरको भन्दा नि यहीँ लोकल अर्ग्यानिकलाई चाहिँ प्राथमिकता दिएका छौँ होइन। अर्ग्यानिक नै जाने, अब चाहे विदेशमा नि अर्ग्यानिक पाओस्, देखिँदैन नि त। अब हामीले त वहीँ फिल्डमा गएर देखेको हुन्छ। चाहिँ त्यहाँबाट चाहिँ मान्छेहरू अर्ग्यानिक उसहरूलाई पनि चान्स दिउँ भनेर चाहिँ त्यही गरेको।
भनेपछि ओके, हजुरकोमा अर्ग्यानिक अथवा यहीँ बेगनासताल माथितिरकै कफीहरू चाहिँ युज गरिराख्नु भएको छ।
अर्ग्यानिक नै युज छ हाम्रोमा चाहिँ।
अनि तपाईँ आफै पनि विदेश बसेर आउनुभयो, विदेशमा कफीहरू टेस्ट गर्नुभयो अनि नेपालको कफी र विदेशको कफीहरूमा चाहिँ कस्तो भिन्नता चाहिँ देख्नुभयो त?
भिन्नता टेस्ट लगभग उस्तै हुन्छ होइन।
हजुर।
अब कफी कस्तो हुन्छ भने एउटै टेस्ट खाएपछि त्यही टेस्ट मनपर्ने हुन्छ कि, चाहे बेगनासतालको होस् चाहे अमेरिकाको होस् होइन। यहीँ खाएको मान्छेलाई यहीँको मनपर्छ होइन, वहीँ खाएकोलाई वहीँ हुन्छ कि। त्यो टेस्ट जुन टेस्ट एकचोटि जिब्रोमा पऱ्यो त्यही टेस्ट नै खोजिराखेको हुन्छ कि मान्छेले।
हजुर।
त्यही यो प्लेसले चाहिँ असर गर्दैन जस्तो लाग्छ कि, प्लेस थिङ्सले चाहिँ।
हजुर, एकदमै एकदमै। अनि विशेष गरेर नेपालमा हामीले पाइएका कफी, तपाईँ त फिल्डमा पनि गइसक्नु भएको छ भन्नुभएको छ, विदेशमा कफी उत्पादन गर्दाखेरि र नेपालमा कफी उत्पादन गर्दाखेरि चाहिँ के कस्तो एउटा कमी कमजोरी भनौँ न, एउटा ल्याकको कुराहरू हामीले धेरै देख्छौँ। नेपालमा चाहिँ अलि पछाडि परेको हो कि कफी उत्पादन भन्ने पनि हुन्छ। फिल्डमा जाँदै गर्दाखेरि यहाँले चाहिँ के कस्तो त्यस्तो खालको कुराहरू देख्नुभयो त?
यहाँ चाहिँ त्यो अलिकति भन्नाले जे व्यवसाय पनि त्यही हो नि, अलिकति मनदेखि चाहिँ त्यति नगरेको देखिन्छ कि, त्यति एक्टिभनेसहरू चाहिँ होइन। त्यही हो, अरू त अब त्यही हो, अब उसलाई चाहिने टेम्परेचर उसहरू मौसमहरू होइन, त्यसमा चाहिँ अलिकति राम्रो ध्यान दियो भने चाहिँ यहाँको पनि राम्रो प्रडक्ट उत्पादन हुन्छ भन्ने चाहिँ जस्तो लाग्छ मलाई।
त्यो चाहिँ फिल्ड सम्बन्धी अथवा उत्पादन सम्बन्धी कुरा भयो। विशेष गरेर यहाँको व्यक्तिगत जीवनतर्फ पनि अघि हामीले कुराकानी गर्दै थियौँ र विशेष त एकदमै राम्रो सोच नै भन्नुपर्छ। वैदेशिक रोजगारमा अरूको अन्डरमा काम गरिरहनु भन्दा पनि यहीँ नै बसेर बरु आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई, आफ्नै देशका दाजुभाइ दिदीबहिनीहरूलाई केही रोजगार दिउँ भन्ने सोचमा पनि कफी हाउसलाई अगाडि बढाइराख्नु भएको छ। एकदम एकदमै अहिलेको समयमा चाहिँ रोजगारले चाहिँ विशेष गरेर एउटा राम्रो कफी हाउसले चाहिँ एउटा राम्रो रोजगार धेरै युवा युवतीलाई चाहिँ प्रदान गरिरहेको मैले आफूले पर्सनली देख्न सकेको छु। यहाँले चाहिँ कतिको देख्नु भएको छ त नेपालमा युवा युवतीको यो क्रेज चाहिँ विशेष गरेर?
नेपालमा चाहिँ अहिले चाहिँ फस्टाइराखेको छ कि कफी सप होइन, कफी सपमा काम गर्ने युवा युवतीहरू चाहिँ लाज नमानिकन गरिराखेको कि।
हजुर। हजुर।
त्यही त मलाई लाग्छ काम गर्न चाहिँ लाज मान्नुहुन्न कि होइन। काम गऱ्यो भने चाहिँ जस धेरै राम्रो हुन्छ कि। एउटा चाहिँ मेन भनेको चाहिँ धैर्यता सिकिन्छ होइन, अनि अब फाइनेन्सियल सपोर्ट त छँदैछ नि होइन। एउटा चाहिँ अघि बढ्ने स्टेप नै हो कि जस्तो लाग्छ, किनकि अब काम नै गर्नुपर्छ कि। अब पहिला जस्तो छैन कि अब नेपालमा पहिला जस्तो बुढाबुढीहरू काम नगर्ने घरमै बस्ने जीवन चलाउने थिए नि, त्यो छैन कि अब।
हजुर।
किनकि जसले काम गर्छ होइन त्यही मान्छे अगाडि बढ्छ जस्तो लाग्छ कि। अब सब भनौँ न बिलगेट्सहरू सबै कामै गरेर त हो नि होइन, उसलाई पनि 24 घन्टा दिएको, हामीलाई पनि 24 घन्टा होइन। कसैले उसलाई त 25 घन्टा दिएको छैन नि त, उसले पनि त्यही 24 घन्टा अन्डरमै त सक्सेस आफ्नो होइन एचिभमेन्ट गरेको हो नि त। त्यही भएर चाहिँ काम गर्नुपर्छ होइन। यो चाहिँ कसैलाई भेदभाव राखेको छैन कि समयले के, ठुलो मान्छे होस् या सानो मान्छे होस्, उसलाई पनि 24 घन्टा दिएछ, हामीलाई पनि 24 घन्टा दिएछ होइन।
हजुर।
त्यसमा चाहिँ आफू कसरी लगनशील भएर होइन, मेन त यो काममा चाहिँ सानो ठुलो ठुलो भन्ने नै हुँदैन कि,
एकदमै।
लाज मान्नै पर्दैन कि, काम जे भए नि गर्नुपर्छ जस्तो लाग्छ कि।
हजुर।
त्यो एउटा कन्सेप्ट छ नि, त्यो कन्सेप्ट चेन्ज गर्नुपर्छ कि।
हजुर।
सानो सानो ठाउँमा सानो सानो पसलमा काम गरेर चाहिँ अघि बढेको मान्छेहरू धेरै छ कि होइन। सबैलाई समयले त्यही हो 24 hours 24 hours equally divide गरेको छ, त्यही अन्डरमा होइन। जो सङ्घर्ष गर्छ उही नै अघि बढ्छ जस्तो लाग्छ मलाई।
एकदमै एकदमै महत्त्वपूर्ण कुराहरू यहाँले चाहिँ राखिदिनु भएको छ र अवश्य पनि आज हामीले कुराकानी गर्दै गर्दाखेरि चाहिँ कफी हाउससँग सम्बन्धित रहेर नै कुराकानी गऱ्यौँ र यो कोभिड-19ले पनि एउटा विशेष गरेर मानिसहरूमा भनौँ अथवा युवा युवतीमा चाहिँ अरू ठुला ठुला व्यवसायहरू गर्नुभन्दा पनि होइन, विशेष गरेर चाहिँ विदेश जानुभन्दा पनि कफी हाउस चाहिँ सञ्चालन गर्नुपर्छ है भन्ने एउटा एकदमै राम्रो सोच पनि विकास भएको हामी देख्न सक्छौँ। अनि यहाँलाई कतिको चाहिँ कफी हाउसमा चाहिँ कतिको चाहिँ भनौँ न अब रोजगार नपाउनु भएका युवा युवतीहरूले चाहिँ कतिको अहिलेको समयमा चाहिँ कन्ट्याक्ट भनौँ अथवा विशेष गरेर कुराकानी चाहिँ अगाडि बढाइराख्नु भएको छ त?
हामीले चाहिँ के गर्ने, छेउकै एउटा होटल ट्रेनिङ सेन्टर छ होइन, किनकि वहीँ कफी सिकेकोहरू हुन्छ।
हजुर।
बाइचान्स होइन भ्याकेन्सी भयो भने चाहिँ हामी चाहिँ त्यहाँ कन्ट्याक्ट गर्छौँ, कोही छ सिकेको, ट्रेनिङ लिएको। किनकि प्राथमिकता त ट्रेनिङलाई दिन्छ क्या।
हजुर।
किनकि नयाँ मान्छेलाई ल्याएर काममा सिकाउनु पर्यो होइन, सिकाएको पैसा त दिने होइन नि त, होइन, काम गरेको दिने हो नि त।
एकदमै।
त्यो चाहिँ बुझ्नु पर्यो क्या। त्यही भएर चाहिँ एउटा सिप चाहिँ हुनुपर्छ। अब होइन सिप भयो भने चाहिँ जस खेर जाँदैन भन्ने कुरो त्यही हो। अब भोलि बाइचान्स होइन भ्याकेन्सी भयो भने चाहिँ हामी नजिकको ट्रेनिङ सेन्टरहरूमा बुझ्छौँ जहाँ कफी सिकाइराखेको छ होइन, हामीलाई नि सजिलो हुन्छ कि यो गर उ गर भन्नुभन्दा उनीहरू आफै जानेको हुन्छ।
हजुर। एकदमै एकदमै महत्त्वपूर्ण जानकारीहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अन्तिममा नै छौँ, अब चाहिँ कार्यक्रमको बिल्कुलै अन्तिम अन्तिमतर्फ हामी छौँ र अन्तिममा जाँदा जाँदै तपाईँ जस्तो युवा युवती भनौँ अथवा विशेष जसले चाहिँ अहिले चाहिँ व्यवसाय गर्ने सोचमा हुनुहुन्छ अथवा कतिले त नगरिकन अथवा म चाहिँ के गर्ने होला, कस्तो गर्ने होला भन्ने सोचमा हुनुहुन्छ, कतिजना चाहिँ वैदेशिक रोजगार नै अगाडि बढाउने आफ्नो सबैभन्दा ठुलो अगाडि देख्नु भएको नै वैदेशिक रोजगार, अरू चाहिँ नेपालमा केही गर्छु भन्न चाहिँ एकदमै सोचै बन्दै भइसकेको कतिजना हुनुहुन्छ। त्यस्ता युवा युवतीले चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले चाहिँ के भन्छु होइन, मान्छेहरू भनौँ न एज त्यही केही गर्नलाई चाहिँ लाज मान्ने के, यसले के भन्ला उसले के भन्ला होइन।
हजुर हजुर।
सब भन्छ नि एउटा अब हिन्दीमै छ, सबसे बडा रोग क्या भनेंगे लोग के हो, त्यसको पछाडि जाने होइन के। जस गर्छु भनेपछि गर्दा राम्रो के।